एउटा झर्ना यहाँबाट बगिरहेको गाइस, डेन्जर। ल ओए हाम्रो पछाडि देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो वाइन फ्याक्ट्री गाइस है। यहाँ चाहिँ एप्पलबाट बन्ने वाइन फ्याक्ट्रीको अगाडि छौँ हामी। तान्दैन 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 सेट।
यहाँ मेरो अवस्था यस्तो भइसक्यो, तान्दैन हो, तान्दै तान्दैन। उयो बोदो दो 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 बोदो दो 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 गर्छ, बोदो दो गर्ने यो सिधै तान्दैन, तान्दै तान्दैन।
फेरि हाम्रो चाहिँ बाइकले समस्या दियो। राइड भनेको त्यही हो गाइस, हरेक कुराहरू कलेक्ट गरेर धेरै बाँच्न आएको, बाँच्दिने नि त होइन। यो चेक this out छैन त गजब। So hello hello, good morning, good morning from Dharapani है। धारापानी हामी मनाङमा छौँ। अहिले बजिरहेछ बिहानको 8:24। हामी चाहिँ उठेको थियौँ 7:30 बजी, के गर्दा त 8:30 बजिसक्यो। हामीलाई चिया अनि अम्लेट ब्रेड बन्दैछ, त्यो खाएर चाहिँ हामी जाने प्लान छ, अगाडि बढ्ने प्लान छ। र स्वागत छ सबैजनाहरूलाई अर्को डेमा अर्को नयाँ बिगिनिङमा है। र हामी बसेको ठाउँ चाहिँ धारापानी बजारबाट थोरै 3 मिनट अगाडि मात्रै हो। माथि देख्न सक्नुहुन्छ अगाडि पहाड, घाम जसले छेकिदिरहेको, यतातिर घाम लागिरहेछ यताको पहाडतिर, तर यो पहाडले चाहिँ सबै घाम छेकिदिरहेछ। अनि यहाँ तल चाहिँ बगिरहेछ कलकल मस्याङ्दी नदी गाइस है। अब चाहिँ हामी निस्किसक्यौँ हाम्रो धारापानी मनाङबाट। अगाडि चामे हुँदै पिसाङ हुँदै खाङसार मनाङ है। ल्यान्डस्केपहरू देख्न सक्नुहुन्छ, यस्तो बबाल पारेको छ है। अब केही टाइमपछि हामी हिमाल हेर्दै जाने हो। सो 10 बजिसक्यो है, के गर्दा ओर्दा नास्ता खाँदा 10 बजिसक्यो। अब आज चाहिँ हाम्रो प्लान खाङसारै पुग्ने हुन्छ। अब त्यहाँ गएर त्यहाँको माहौलहरू बुझ्नुपर्ने हुन्छ। र मेन कुरा बिचको आजको यात्रा, फेरि अर्को नयाँ कहानी, अर्को नयाँ दिन। मैले हिजो एकजना साथीलाई फोन गरेको, ऊ पनि रिसेन्टली एक हप्ता नै भयो होला आएको यहाँ, अनि फर्किएछ हिजो घर। अनि उसले चाहिँ भन्दै थियो कि म दिल्ली चाहिँ पुग्न सकिनँ लेक लगाएर हाई एल्टिट्युडको कारणले गर्दाखेरि। अनि साथीहरू चाहिँ पुगेँ, तर पुगेर फर्किनेको दिन चाहिँ उनीहरूलाई एकदम गाह्रो भयो भन्ने कुरा गर्दै थिएँ। त्यही भएर चाहिँ गाइस है, के हुन्छ भने हामी एडप्ट हुनलाई, एकुमुलेट हुनलाई चाहिँ टाइम लाग्छ क्या। किनकि एकैचोटि हामी त 600 मिटर सी लेभलबाट दाङको एकैचोटि हामी अब तिलिचो त 4919 मिटरमा छ नि त। सो त्यो गर्दाखेरि चाहिँ के हुन्छ भने एकैचोटि शरीरले चाहिँ त्यो थेक्न सक्दैन क्या। सो एकुमुलेट हुनलाई चाहिँ टाइम लाग्छ, त्यही भएर बिसाउँदै यताउति गर्दै जानुपर्छ। अनि पानी चाहिँ टन्नै पिउनुपर्छ गाइस चाहिँ, यदि तिलिचोको प्लान हो भने चाहिँ, नत्र भने चाहिँ गाह्रो हुनसक्छ होइन, सबैलाई फेभर नगर्न सक्छ यहाँको वेदर, यहाँको अक्सिजन लेभलहरूले। सो त्यो कुराहरू ख्याल गर्नुपर्छ। लेट्स चाहिँ हामीलाई पनि कति च्यालेन्ज हुनेछ। एउटा मनाङको यात्रा चाहिँ कस्तो जस्तो लाग्छ मलाई भने, एउटा आफूसँगकै लडाइँ हो जस्तो लाग्छ क्या, आफूले आफूलाई चाहिँ परीक्षा लिने टाइपको हुन्न। सो त्यो टाइपको हो र आफूले आफूलाई चेक गर्नुपर्छ जस्तो लाग्छ कि मलाई यहाँ आइसकेपछि। बाटो कन्डिसन के कस्तो सबै कुराहरू म तपाईँहरूलाई देखाउने छु, भन्ने छु होइन, के के कुराहरूको लागि चाहिँ हामी रेडी हुनुपर्छ होइन। सो सबै कुराहरू हुनेछ। एक्चुअली मनाङ एन्ड मुस्ताङ हामी एउटै सोच्छौँ, तर मनाङ र मुस्ताङ फरक फरक जिल्ला हो, जो चाहिँ हिमाल पारीको होइन ठाउँहरू भनेर चिनिन्छ। सो अब हामी देख्न सक्छौँ गाइस यहाँबाट हिमालहरू। अब हिमाल हेर्दै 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 जाने हो। ओहो हो, अब आउँछ गाइस असली मजा राइडको है। भरपुर पारामा लिनुपर्छ। मेमोरिजहरू कलेक्ट गर्न आएको, आफूले आफूलाई जिउँदो राख्न आएको हो होइन। राइड भनेको त्यही हो गाइस, हरेक कुराहरू कलेक्ट गरेर धेरै बाँच्न आएको, बाँच्दिने नि त होइन। सो यात्रालाई कसरी डिफाइन गर्नुहुन्छ, म त त्यसरी डिफाइन गर्छु, because यात्रा भनेकै एज एउटा मेमोरी होइन। हरेक कुराहरू चाहिँ आफूले चाहिँ धेरै बाँचेको जस्तो कि, जति धेरै कलेक्ट गर्यो त्यति धेरै आयु बिताए जस्तो कि। एक दिन त सबैलाई मर्नु छ नि होइन, एक दिन सबैलाई जानु छ, तर कसरी बाँच्यो भन्ने कुराले चाहिँ डिफाइन गर्छ जस्तो लाग्छ कि मलाई। बाँच्दिने भन्छ नि त, त्यही भएर live your dream, live your life guys है। अब यहाँनिर चाहिँ हाम्रो साइड दिए भयो भने ल्याइदिन्छु म त। ल झरना पछाडि पनि हिमाल छ गाइज, हाम्रो पछाडि पनि छ होइन, अगाडि पनि छ, हामी बिचमा छौँ। सो टर्निङहरूमा चाहिँ एकदम ख्याल गर्नु होला है गाइज, सार्प टर्निङहरू छ, केही देख्दैन, बाटो साँघुरो हुन्छ, हर्न दिँदै जानुपर्छ है प्रायः ठाउँहरूमा, किनकि एकदम रिस्की भेट हुनसक्छ कुनै गाडीहरूसँग। यतातिर प्रायः बेसमारी कुदाउने भनेको फोर व्हिलर गाडीहरू हुन्छन्, उनीहरू त कुदिरहेको युज टु भएको हुन्छन् त्यो बाटोमा। That's why. अब फेरि अब खै त इन्डिकेटर त बोलिरह, हामी कहाँबाट जानु? Thank you, thank you दाइ, thank you, thank you. ल धमाधम चलिरहेको छ गाइस बाटो। आमामा, कुनै दिन मैले सुनेको यहाँ फोर व्हिलर गाडीभन्दा केही कुद्न सक्दैन बाइक र फोर व्हिलर भन्ने थियो, अहिले त ठुल्ठुलो गाडीहरू पनि कुदिरहेको गाइस। बाटो चाक्लो बनाउने काम भइरहेको छ, जे होस् धमाधम भइरहेको काम है यतातिर। ओहो हो, पुरै वालहरू लाउने काम भइरह। ओहो हो हो, काम त धमाधम छ गाइस, बाटो त आमामामा यहाँ त बबालै छ त। ल है ल ल, एउटा झर्ना यहाँबाट बगिरहेको गाइस, डेन्जर। ल ए ए ए, कट नलागोस् भन्ने यो टायरमा यस्तो तिखो ढुङ्गाहरू छ। ओहो हो, हिमालका पाखामा ए यस्तो छ गाइस, टक्क पुरा चिरिएका पहाडहरूबाट छिर्नुपर्छ है। बाटो चाहिँ डबल रोडमा एकदमै गाह्रो हुन्छ गाइस है, झन् बुलेट त्यसै हेभी दाइ हिँड्दै आउँदै हुनुहुन्छ, कस्तो हुन्छ नि सार्प टर्निङ आउँछ, ठ्याक्कै ढ्याप्पै टर्निङ आइदिएपछि उकालो आइदिन्छ क्या, अनि त्यस्तोमा बाइकले तान्नै सक्दैन होइन, यस्तो बाधा हुन्छ, क्लच लिँदै कुद्नुपर्ने हुन्छ। सो डबल रोडमा चाहिँ अलिक गाह्रै हुन्छ, सिङ्गल आउनु चाहिँ एकदम बेस्ट हुन्छ है गाइस, झन् हेभी बाइकहरू गाह्रो हुन्छ। सो यो चाहिँ हजुरहरूको लागि सल्लाह भयो, जहाँ पनि बाइकले तानोस् मजाले, इजी राइड होस् भन्ने लाग्छ भने सिङ्गल is the best होइन। आउनु आमामा गाइस कडा है, पुरै देख्न सक्छु यसरी टिलिक्क टल्किरह अगाडि, उता हेऱ्यो पछाडि त्यस्तै यस्तो छ गाइस यहाँनिरको भ्यू है। यत्रो यत्रो हेभी ब्याग बोकेर है आमा ट्रेकिङ, हामी आफ्नै ठाउँमा भएर पनि एउटा सानो ब्याग बोकेर आउन गाह्रो मान्छौ क्या। यहाँनिर लाली गुराँस फुल्टा रहेछ, यस्तो यस्तो मान्छेहरू मरिरहन् क्या बाहिरको टुरिस्टहरू नेपाल घुम्नलाई, हामी आफ्नै ठाउँमा पनि घुम्न सकिरहेनौँ होइन। घुम्नुपर्छ क्या नेपाल, हेर्नुपर्छ, धेरै चिजहरू छ क्या नेपालमा होइन, जुन चिजले चाहिँ आफूलाई पनि मोटिभेट गर्छ क्या, केही गर्नु छ लाइक होइन, त्यो एउटा भाइब आउँछ क्या, जति हेऱ्यो जति देख्यो नि, जति घुलमिल भयो नि होइन, नयाँ ठाउँ नयाँ मानिसहरू धेरै कुराहरू सिकिन्छ क्या गाइस। आखिर सिक्नु त जिन्दगी हो। हो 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 हो, नाइस नाइस नाइस। अहिले चाहिँ हामी फाइनली आइपुगिसक्यो चामे, 2670 feet above the sea level. यो चाहिँ अब देख्न सक्नुहुन्छ चामे बजार, हेर्नु पनि भयो होला। ब्याङ्क रहेछ गाइस यहाँ है, हामी अब क्यास निकाल्छौँ। धेरै ठाउँमा चाहिँ मोबाइल ब्याङ्किङ चल्दैन होइन, समस्या पर्न सक्छ। पैसा वैसा निकालेर स्टार्ट गर्दा बेलामा बाइकले फ्युज खाए जस्तो लागिरहेको मलाई। बुलेटको फेरि यो फ्युज जाने समस्या चाहिँ सदाबहार हुने। सो अब चाहिँ हामी घोटेर हाल्दैछौँ। यस्तो समस्या भयो भने तनाव हुन्छ गाइस यार। अहिले चाहिँ हामी ओक्सामा लिएर छोड्दैछौँ बाइक। अब त्यहाँ त्यत्तिकै छ, मान्छे चाहिँ अब माथि जानुभएको अरे बाइक बनाउन, अब कुर्नुपर्ने भयो। अब यहाँनिर आएर हामी चाहिँ अब चिया भनेछौँ होइन, लेमन टी। अब त्यो बाइक त्यत्तिकै छ, अब कति बेला आउने हो कति बेला बनाउने हो। योभन्दा तल त खासै रहेनछ कि वर्कसपहरू।
वर्कसप तल्लै छ, के आधी बाटोमा
अब यताभन्दा अगाडि गयो भने पिसाङतिर होला है, छैन है?
छैन नि, माथि झन् एउटा त्यहाँ सानोतिनो काम त गरिदिन्छ माथि, त्यसरी केही छैन।
ए भनेपछि वर्कसपहरू समस्या रहेछ क्या त।
हाम्रो चाहिँ यहाँ ब्याट्रीमा समस्या रहेछ नि, त्यो एउटा फ्युज हामीले 25 को राख्यौँ, यस्तो फ्युजहरू, अनि एउटा एक्स्ट्रा। अब चाहिँ भाइले यो ब्याट्री हल्लिन्छ भनेर ट्युबले कस्दैछन्। अघि चाहिँ हाम्रो लाइट पनि आइरहेको थिएन क्या, अब यो समस्याको कारणले गर्दाखेरि अब बल्यो नि त। सो ब्याट्री हल्लिएर पनि यस्तो प्रब्लम भएछ, अनि फ्युज पनि हामीले एक्स्ट्रा राखेको छौँ। यस अब चाहिँ हुने भयो। अनि डिस्प्ले चेन्ज हुँदैछ। 9765358557। म तिमीलाई हान्छु है। यहाँ पनि भिडियोमा पनि भनिदिइरहेको छु कि यो बाटोमा कोहीलाई दुःख पऱ्यो भने चाहिँ भाइलाई फोन गर्नु भनेर है। ल नम्बर राखिदिन्छु म यहाँ, यो नम्बर टिप्न सक्नुहुन्छ यदि मनाङको यात्रा गर्दै हुनुहुन्छ भने। यतातिर वर्कसपहरू छैन, एउटा चामेमा छ। सो भाइको चाहिँ यहाँ रहेछ। दुःख पऱ्यो केही पऱ्यो अप्ठ्यारो पऱ्यो भने चाहिँ फोन गर्दा हुन्छ भाइलाई, होइन त भाइ? ल यति फरक हुन्छ कि, यति छ यसमा, यसमा यति छ कि सकेर। सो बाइक चाहिँ बनेको नर्मल सानो सानो प्रब्लम के, ब्याट्री हल्लिएर प्रब्लम, त्यही भएर। अनि कहिलेकाहीँ यस्तोमा बुलेटहरूमा फ्युज जाने हुन्छ, त्यो चाहिँ झन् भएर हुन्छ। मैले चाहिँ एक्स्ट्रा फ्युजहरू राखेको छु, त्यस्तो समस्याहरू पर्न सक्छ भनेर। सानो सानो प्रब्लमहरूले ठुलो रूप ल्याइदिन्छ। झन् अहिले तपाईँको वर्कसपहरू नभएको ठाउँ उस्तै जङ्गलको बिचमा भइदिएको त के के नभयो भन्ने तनाव हुन्छ नि त। ठाडै उकालो छ त हौ, ठाडै उकालो छ त हौ, तान्छ कि तान्दैन है? अरे रे रे तान्छ तान्छ तान्छ, आया आया, झऱ्यो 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 झऱ्यो, सेट। टाढो छ त नि यार, डबल लोड यार, भारी हुन्छ के। हाफ क्लच लिँदै दिनु पर्यो। ओए यहाँ चाहिँ आउने बेला भेजा आउने बेला चाहिँ यहाँ चाहिँ ठाडै रहेछ, जान्छ कि जान्न, जान्छ होला। ओए ओए आउने बेला यहाँको लागि रेडी हुनु पऱ्यो है त।
आज बराम त घुम्दै जाने भयो। फल्या छ झरे मलाई।
ए तलै रहेछ त अनि। यस्तो तिखो ढुङ्गाहरू छन्। तान्छ तान्छ तान्नु पर्ने हो, हाफमा यस्तरी कुदाउनु परिरह। सेट। ओहो अब आउँछ मजा। हामी चाहिँ अहिले एप्पल फार्ममा आइपुगेको छौँ। यो सबै एप्पल स्याउ स्याउको बगैँचा हो, देख्न सक्छौँ। अब अहिले चाहिँ फलेको छैन होइन, रुखहरू चाहिँ टन्नै छ। सो अलराइट साथीहरू, अहिले चाहिँ हामी भारताङ मनाङमा आइपुगिसक्यौँ र हाम्रो यात्रा दाङ घोराइदेखि मनाङसम्मको हो होइन, हाम्रो तिलिचो पुग्नु छ। सो हाम्रो दाङ घोराइदेखि मनाङसम्मको यात्रा कसरी आइपुग्यो त हेर्न सक्नुहुन्छ, हाम्रो पछाडि देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो वाइन फ्याक्ट्री गाई चाहिँ, यहाँ चाहिँ एप्पलबाट बन्ने वाइन फ्याक्ट्रीको अगाडि छौँ हामी। फार्म हाउस हो गाई चाहिँ, यो एप्पलको फार्म हाउस। यतापट्टि बस्नलाई सुविधाहरू भएको। नमस्ते, के छ यहाँ? स्नुकरहरू रहेछ, खाने बस्ने रहेछ। यहाँनिर होइन पुरै पहाडै खनेर चाहिँ यस्तो एङ्गलमा निकालिदिएको छ कि, तल फेरि नदी बगिरह, डेन्जर छ क्या, डेन्जर। यहाँनिर चाहिँ युनिक भाइब आउँछ। आहा।
यस्तोमा हो क्या तान्न नसक्ने। यहाँ सक्दैन सक्दैन, अझ नै अब सक्दैन, अब सक्दैन। पुरा लेभल लेभल चाँचेर राखेको छ क्या यहाँ ढुङ्गाहरू। अनि ठ्याक्कै उकालोमा डबल लोड तान्नै गाह्रो के बाइकलाई। आमा
यहाँ मेरो अवस्था यस्तो भइसक्यो, तान्दैन हो, तान्दै तान्दैन। उयो बोदो दो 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 बोदो दो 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 फु ताम फाल्यो, फेरि लखर लखर हिँड्यो। महाकसम स्वर्ग देख्न बहुत गाह्रो छ यार, जिउँदै स्वर्ग देखौँ भने बहुत गाह्रो छ।
के फले
यो खाइ मर्ने फल हो। अनि
तान्दैन तान्दैन तान्दैन। सेट। यस्तो तिखो तिखो ढुङ्गा उठ्छ क्या, ठ्याक्कै कस्तो आइदिन्छ भने टर्निङ अनि उकालो क्या, जसमा चाहिँ बाइकले तान्नै सक्दैन। फेरि झर्नु पर्यो, यी सिङ्गल तान्न गाह्रो मानिरह यहाँनिर बाइक चाहिँ। ए बाबा यस्तो भारी भइरह नि।
कोदो दो गर्ने हो सिधै, तान्दैन तान्दै तान्दैन। उतातिर यसो हेरौँ, हेरेर दौडिने हो फेरि। ओ my God, ओहो टक्लिया पहाड आयो, टक्लिया पहाड। यो पहाडलाई खतरा।
आमामा ग्यास यो सेक्सन के ट्याक्क टपमा होइन, यो सेट्टीवालामा चाहिँ पुरा हिउँ छ क्या माथिको टपमा। यस्तो डेन्जर छ नि यहाँनिर। आमामामामा सही खतरा लाग्यो। पछाडि फेरि हिमाल के। ओएमजी तान्छ रे केटाले तान्छ। Excuse me, now we are here at the यस्तै अब उतै अब हामी चाहिँ आइपुगिसकेको है ढुकुर पोखरी पिसाङमा। आमामामा यस्तो हरिफ छ नि यहाँनिरको लोकेसन, बाइकरहरू टन्नै है। सो खाना चाहिँ उहाँ खाना बोलाइराख्नु भएको थियो एकजना दिदीले, तर हामी यता नखाइकन अलिकति अगाडि खाऊ भन्ने प्लानमा छौँ। धेरै हिमालहरू पछाडि छोडिसक्यो क्या, हिमालहरू धेरै पछाडि छोडिसक्यो, हल्का हल्का मात्रै रेन्जहरू देखिरह। यतातिर हिउँहरू पग्लिँदै झरेको झर्नाहरू देखिरहेछ। अनि यो ल्यान्डस्केप चाहिँ युनिक छ क्या गाइज, युनिक है। ओएमजी आमामामामा तनाव भयो नि त यार, सिङ्गलै तानेन कि। एकछिन एकछिन ल ल ढकल ल, पुरै बाइकलाई लेक लागिसक्यो कि। अक्सिजनको लेभल त अब बिस्तारै त्यही त हो नि होइन हाइटमा। दाइ झर्छु यार म। दाइ सेट, के हो कि यस्तो यस्तो हाफ क्लच लिएर कुदाउँदा पनि तानिरहेन कि। आमामामामा सेट म्यान। ओए हामी जाने बाटो त त्यो हो त।
ल बर्बाद भएन त्यो बाटो हो नि। सेट, त्यही तलको बाटो जानुपर्ने रहेछ। ल छैन छैन बाटो रोक्नु के, नयाँ ठाउँ यस्तै हुन्छ। ओ एमजी हामी त यता माथि लाएर बर्बाद भयो क्या। बाइक भेट्ने बाटो के, बाइकले
के अरे ढिकुर पहाडी भन्ने
त्यहाँबाट यता लाग्नुपर्ने हो। नै नै यता यता उहाँ सकिँदो रहेछ नि त माथि अपरमा।
हजुर
लोवरबाट चाहिँ उहाँबाट घुम्नुपर्ने हो क्या त?
अँ के
तपाईँहरू यो खोला तर्नुभयो होला, खोला
अँ खोला तर्यौँ।
लागि आइसक्यो
नतरेर उताबाट।
ए उताबाट है। यहाँ ढुङ्गा के परेछ कि? आया यताबाट लाग्ने होइन? ल ल हस् हस्। अँ अँ ल सोध्न पुग्यौँ क्या, यस्तो मान्छेसँग सोध्यौँ कि बोल्न नसक्ने क्या, इसारा इसाराले बुझ्यौँ क्या हामीले। तर
फेरि सर्टकट बाटो
हामी चाहिँ बाटो भेटाइसक्यो। तल्लो पिसाङ जानु होला है, तल्लो पिसाङको बाटो, लोवर पिसाङको बाटो हिँड्नु होला। अपल्लो माथिको अपरमा गयो भने त ऊ त्यहाँ पुगिँदो रहेछ, बाटै नभएको ठाउँ। त्यहाँ पुगेर हामी फर्क्या हो माथिको गाउँमा। त्यो चाहिँ अप्पर पिसाङ, अहिले चाहिँ हामी लोवर पिसाङमा छौँ।
यता हो,
ऊ वे टु ग्रिन लेक बुझ्नु भएन?
उता देखाएको छ।
ट्रेकिङ ट्रायल पनि छ, तर यहाँबाट ग्रिन लेक पनि जान्छ। तर let's see guys है कस्तो छ बाटो। हामी चाहिँ अलिक ग्रिन लेक जान लाग्यो कि ताल, एउटा ताल हेर्न कि यहाँ बाटोमा पर्ने। सो हामी चाहिँ पिसाङभन्दा थोरै आइसकेपछि अगाडि आइसकेपछि यहाँ देख्न सक्छौँ वे टु ग्रिन लेक भनिरहेको छ। अब हामी चाहिँ ग्रिन लेकको लागि जाँदैछौँ। अब सायद मेबी अब यो बाटो हो, यो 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 हो, होइन होइन सक्यो होइन, जान्छ।
अब सक्यो जान्छु तपाईँ
एकचोटि हेर्नुहोस् त, जानुहोस् त।
फर्काउनु नमिल्ने भए अलिक गर्ने
सो अब चाहिँ ग्रिन लेकको लागि हामी अगाडि बढ्दैछौँ। यहाँनिर एउटा ताल पर्छ गाइस होइन, पुरै हरियो टाइपको। सो त्यसको लागि चाहिँ बढ्दै हो। यहाँबाट ट्रेकिङ ट्रायल पनि हो है गाइस यो। सो अब यो ट्रेकिङ ट्रायलको बाटो चाहिँ जान्छ कि जाँदैन भन्ने कुरा हो। हामी जानुपर्छ है यहाँबाट। ल जाँदो रहेछ है। ल लाग्यो ग्रिन लेकको लागि। ओहो यहाँ चाहिँ एउटा सस्पेन्सन ब्रिज छ गाइस है। सस्पेन्सन ब्रिजको बाटो भएर लाग्ने हो हामी। अहिले आउँदा बेला पो बाइकले तान्दैन कि फेरि। ए यो
Control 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 control.
धेरै पछि सस्पेन्सन ब्रिजमा राइड। यहाँ पनि ठाडै उकालो छ, फेरि हिँड्नै पर्ने हो। यहाँ पनि बाइकलाई पनि लेक लागेको छ क्या, त्यही भएर तान्नै गाह्रो मानिरहेको डबल लोड। अघि त एक्लै सिङ्गललाई अप्पर पिसाङ त्यहाँ माथि झुकेर गएको बाटो झन् तान्दै नतान्दै देख्नु होला नि कस्तो भएको थियो। त्यही नाइस। यो चाहिँ यहाँबाट इन्ट्री हानौँ न। चाउचाउ छ दुई ठाउँ, दुईवटा अन्डा राखेर चाउचाउ अन्डा बनाइदिनु न है। तपाईँको त्यहीमा हालिदिनु अनि सुप बनाइदिनु होला है। ल हामी चाहिँ अब खाना खाने प्लानलाई एक ठाउँ कि ठाउँ चेन्ज गरेर चाहिँ अन्डा चाउचाउ खाने प्लान गऱ्यो। Because हामी आइपुग्यो कति बजे भन्ने ग्रिन लेकमा, किनभने बस्दै बस्दै भिडियो लिँदै हिँडिरहेको नि त, त्यो हिसाबले गर्दाखेरि 2:30 भइरहेछ क्या। 2:30 बजे चाहिँ हामी अहिले ग्रिन लेकमा आइरहेछौँ।
यो चेक this out छैन त गजब।